हर्षोल्लासका साथ राख्ने र हामीहरूको आशा र भरोसाका केन्द्र हिन्दू नारीहरू, यी हाम्रा नारीहरूको जुन शक्तिबाट पौराणिक युगबाट नै सबै किसिमका विकारक तत्त्वहरू नाश हुने र सद्भाव शान्ति सुरक्षा कायम गर्ने जुन कलियुगको देवीका रूपमा रहनुभएका आदरणीय सबै देवीज्यूहरूको जुन आयोजनामा र यो हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरलाई दरखाने कार्यक्रममा र त्यो कार्यक्रम सँगसँगै सबै दिदीबहिनीहरू आमाहरू सँगै बस्ने, भेटघाट गर्ने र शुभकामना आदान प्रदान गर्ने जुन कार्यक्रम आज चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 3 कालिका नगरमा कालिका जागृति आमा समूहको आयोजनाको जुन कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका यस आमा समूहका अध्यक्षज्यू, विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू र यहाँ जुन अतिथिको रूपमा रहनुभएका आदरणीय दिदीहरू, बहिनीहरू, दा भाइहरू र मेरा अत्यन्तै आदर र सम्मान गर्नुपर्ने आमाहरू, दिदीहरू र बहिनीहरू सबैलाई र भाइ बहिनीहरूलाई मैले चन्द्रकोट गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सबैलाई हरितालिका तीजको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहितको शुभकामना व्यक्त गर्दै नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी मैले यो समूहलाई पहिलेबाट नै निहालेर हेरिरहेको छु र चन्द्रकोट गाउँपालिकाले हेरिरहेको छ। यो विकासको गतिलाई र क्षमता विकासका लागि यो आमा समूह अत्यन्तै लगनशील भएर अगाडि बढिरहेको छ, आफ्नो गतिलाई अगाडि लिइरहेको छ र भवन निर्माण गर्नेदेखि लिएर थुप्रै त्यस्ता कार्यक्रमहरू गरिरहेको छ र यसलाई हामीले धन्यवाद दिन चाहन्छौँ। हामीले आजको जुन दर खाने कार्यक्रममा धेरै विषयहरूलाई नजोडिकन तपाईँहरू सबै दिदीबहिनीहरूको इच्छा र आकाङ्क्षालाई हामीले मध्यनजर राख्दै तपाईँहरूका कुरालाई थोरै सम्बोधन पनि गर्न गाउँपालिकाले सकेको छ र आगामी दिनमा तालिमहरूका विषय र यो हामीले अपुग भएको महसुस गरेका छौँ, किनभने अन्यथा नलागोस्। आजको कार्यक्रम हाम्रा महिला दिदीबहिनीहरूले चलाएको भए मलाई अत्यन्तै हर्षित लाग्ने थियो, किनभने सक्षम हुँदाहुँदै पनि आत्मबल कमजोर गराउनु भयो भने केही पनि गर्न सकिँदैन। एउटा प्रसङ्गमा, एउटा कार्यक्रममा सञ्चालकको रूपमा काम गर्दै गर्दा थोरै बोल्न नआउन सक्छ, फेरि शब्दहरू नआउन सक्छन्, तर हामी निरन्तरतामा गयौँ भने त्यो निरन्तरतामा आउँछ र तपाईँ हामी जस्तै सबै बराबर हौँ, सबै हाम्रो घरका जहान हौँ, परिवार हौँ भन्ने महसुस गर्नुभयो भने त्यो हामीलाई डर लाग्दैन। डर कसरी लाग्छ भन्दा म अरूभन्दा कमजोर छु कि, म जान्दिनँ कि बोल्न, मैले बोलेको कुराहरू अनि हाँस्ने हुन् कि भन्ने खालको लाग्यो भने मात्रै कमजोर भइन्छ। यसकारण हामी कोही पनि यहाँ कमजोर छैनौँ। आगामी दिनको 81 सालको तीज मिलन कार्यक्रम जुन चाहिँ दर खाने कार्यक्रममा तपाईँहरूले महिला दिदीबहिनीले उद्घोषक गरेको हामीले देख्न पाउनेछौँ र यस्तै मैले जोड्न खोजेको विषय यहाँनिर उद्घोषकको मात्रै होइन, तपाईँहरूले हर विषयमा चाहिँ अभिभावकको मात्रै नभएर नेतृत्व लिने अवस्था आओस्, नेतृत्व लिनमा सक्षम हुनुहुनेछ, सबैलाई यही प्रेरणा मिल्नेछ भन्ने शुभेच्छा राख्दै मैले यहाँ गर्नुपर्ने कुरा सुशीला म्याडमले पटक पटक कुरा राखिरहनु भएको छ, उहाँ गाउँसभाको सदस्य पनि हुनुभएको कारणले र अन्य दिदीबहिनीहरूले पनि थुप्रै कुराहरू राखिरहनु भएको छ, तर निरन्तरमा हामीले प्रयास गर्दैछौँ, यसलाई अगाडि बढाइरहेका छौँ। यस कारणले मैले आज धेरै कुरा नराखी सम्पूर्ण दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूको मुहार जहिले पनि हँसिलो रहोस्, निर्धक्कका साथ हामीलाई भन्न सक्ने र अरूलाई आफ्ना कुरा राख्न सक्ने खालको वातावरण बनोस्, यो प्रेरणा मिलोस् भन्दै तपाईँहरूले राखेका इच्छा आकाङ्क्षालाई चन्द्रकोट गाउँपालिकाले पुरा गर्नेछ र मैले यो विषयमा धेरै कुरा नराखिकन आजको विषयलाई नै यता लाँदै तपाईँहरूको नाचगान हेर्ने, तपाईँका नाचगानबाट हामी सबै खुसी हुने र यो हर्षोल्लासका साथ यसलाई अगाडि बढाउने जुन प्रयत्न गर्नुभएको छ, यसलाई सबैलाई।
मैले अध्यक्षको तर्फबाट पनि शुभकामना शुभकामना दिँदै मैले पनि व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सदैव तपाईँहरूको साथ रहने र तपाईँहरू क्रियाशील हुनुभयो मात्रै हामी क्रियाशील हुन सक्छौँ भन्ने कुरा राख्दै सबैलाई हरितालिका जुन तीज छ महिलाहरूको महान पर्व, यसको शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तरको कामनासँगै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ अनि ताजा भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। यो भिडियो के कस्तो लागेको छ सल्लाह, सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा गई लेख्नुहोला। साथै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।